नमस्कार सबैजनामा, आज म क्वालालाम्पुर नेपाल एम्बेसी जाँदैछु। म चाहिँ पासपोर्ट रिन्यू गर्न जाँदैछु। सो त्यसैले पासपोर्ट रिन्यू गर्नुभन्दा अगाडि तपाईहरुले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ अपोइन्टमेन्टको लागि। सो तपाईले यो कसरी भर्ने भनेर मेरो युट्युब च्यानल लाइभ जोली एचडीमा गएर भिडियो हेर्नुहोला। सो त्यसको लागि मैले फोटोकपी, पासपोर्टको फोटोकपी, पासपोर्ट नागरिकताको फोटोकपी लिएर म चाहिँ हिँडेँ बिहानै 7 बजेतिर। सो बाटोमा चाहिँ यति राम्रो सूर्यको आगमन भइराखेको थियो, यसलाई पनि मैले कैद गरिहालेँ भिडियोमा। निकै एक्साइटेड छु। यसरी हामी ग्र्याब गरेर केलाङ सहरमा पुगिसकेपछि केलाङबाट हामी बसमा जाने निर्णय गऱ्यौँ र बसमा चाहिँ एकदमै आनन्द र रमाइलो हुन्छ, शान्त हुन्छ। यसरी हामी बस यात्रा गरेर करिब 1 घन्टाको बस यात्रा गरिसकेपछि कोतरैयामा आइपुग्यौँ र कोतरैया हुँदै 5-10 मिनटको पैदल यात्रापछि हामी एम्बेसी अफ नेपालमा पुगिसक्यौँ। यसरी हामी एम्बेसी अफ नेपालमा पुगिसकेपछि लेभल 1मा पुग्यौँ। हामीले यहाँबाट कुपन लियौँ जस्तो क्यास पेमेन्ट गर्नलाई पासपोर्टको लागि। अनि यहाँबाट लेभल 1बाट हामीले काम पुरा गरिसकेपछि यसरी हामी चाहिँ कुपन लिएर हेरिराखेका थियौँ। 16,057 भनेपछि हाम्रो अगाडि 5-7 जना मान्छेहरू हुनुहुन्छ। त्यसरी त्यहाँबाट कुपन लिएर क्यास पे गरिसकेपछि हामी लेभल 2मा गयौँ। लेभल 2मा चाहिँ सबै तपाईँको फोटो खिच्नेदेखि लिएर हामीले क्यास पेमेन्ट गरिसक्यौँ। त्यसैको बिल भाउचर हो यो। अनि लेभल 2मा हामी पनि फेरि पालो कुर्नुपर्ने अवस्था भयो, कुरिरहेका छौँ। मान्छेहरू टन्नै हुनुहुन्छ, त्यति धेरै चाहिँ हुनुहुन्न, तर जे होस् 10-15 जना अगाडि लाइनमा हुनुहुन्छ। हाम्रो यादव सोल्टी मजाले निदाउन खोज्नु भएको छ होइन, हाँस्नुहुन्छ। यसै गरी बस्दा बस्दा झ्याउ लाग्यो। अनि यताउतिको नोटिस बोर्डहरूमा यसो हेरेँ होइन, सबै चाहिने कुराहरू त्यहाँ टाँसिएको छ, तपाईँहरू जानकारी लिन सक्नुहुन्छ। लेभल 2मा हो यो। लेभल 2मा चाहिँ हाम्रो अब वेटिङ भइराखेको छ। त्यस पछाडि नम्बर आयो भने हाम्रो फोटो खिच्नुहुन्छ, फिङ्गर प्रिन्ट लिनुहुन्छ, सिग्नेचर लिनुहुन्छ, डकुमेन्ट राख्नुहुन्छ अनि सकिन्छ त्यहाँ काम। हामी बाहिर निस्किसकेका छौँ। बाहिर निस्किसकेपछि भोकले अत्यन्तै सताइराखेको थियो, कता जाने होला के गर्ने होला भन्ने एकदम खुल्दुली भइराखेको थियो। सो हामी यसरी लकर लकर, गर्मी पनि थियो होइन, पानी पर्ला पर्ला जस्तो गरिराखेको थियो। अनि यसरी म्याप हेर्दै हामी कम्प्लेक्स कोतरैया कता छ भनेर हिँड्दैछौँ। ठ्याक्कै अगाडि मेरो नेपाल रेस्टुरेन्ट देखिहालेँ। म योभन्दा पहिला पनि 2-3 पटक यसमा चाहिँ नास्ता खाजा खाना खाइसकेको छु। यो भिडियो अगाडिको भिडियोहरूमा पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो युट्युबमा गएर। भोक लागेको टाइममा ठ्याक्कै मेरो नेपाल रेस्टुरेन्ट आइसकेपछि हामीलाई अत्यन्तै भोकले व्याकुल व्याकुल बनाएको थियो, बिहान केही नखाएको होइन। अनि जाने बित्तिकै हामीले एउटा लस्सी अर्डर गऱ्यौँ। लस्सी अर्डर गरिसकेपछि त्यसै गरी फेरि खाना अर्डर गऱ्यौँ। खाना भोक लागेको हुनाले हामीले खाना खाने निर्णय गऱ्यौँ। अनि त्यसै गरी हामीले खाना भट्टाभट यस्तो मजाले खायो कि है, भोकले व्याकुल व्याकुल भएको थियो। खुर्सानी डल्ले खुर्सानी यसो चपाइदिएको मैले होइन, आमामामामामा कति पिरो हो हट आहा। त्यसरी खाइसकेपछि बिल पे गरेर हामी त्यहाँबाट बाहिर निस्कियौँ। बाहिर निस्किसकेपछि हामी चाहिँ फेरि बस कता छ बस कुर्ने ठाउँ, सो त्यतैतिर हामी लुखुर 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 लागिरहेका छौँ। हामी चाहिँ नेपाल रेस्टुरेन्टकै उसबाट निस्किरहेका छौँ। अब हामी फेरि केलाङको लागि बस समात्नुपर्ने हुन्छ। त्यही भएर हामी बस कुर्ने ठाउँ फाइनल्ली हामी आइपुगेका छौँ बस कुर्ने ठाउँ। अनि त्यसै गरी हामी लगभग आधा घन्टा जति कुरेपछि बस पनि आइपुगेको छ। यो कोतरैया कम्प्लेक्स नजिकै पर्छ, केलाङको लागि बसहरू यहीँनिर रोक्छ। अनि यहाँनिर आएर रोकिसकेपछि फाइनली गाडी पनि आयो। बस आइसकेपछि हामी यसमा चढ्यौँ। त्यस पछाडि सरर लाग्यौँ आफ्नै गतिमा केलाङको यात्रामा। बाटोमा चाहिँ एकदमै ठुलो पानी परिराखेको थियो, पानी पनि यस्तो बवाल परिराखेको थियो। मलेसियाको ठाउँ, यता पानी परिरहेको हुन्छ, उता घाम लागिरहेको हुन्छ होइन, कोतरैयाको यो स्थानमा। अनि पानी चाहिँ बबाल परिराखेको थियो। त्यस पछाडि फेरि अलिकति अगाडि बढिसकेपछि त घाम लागिरहेको छ, अचम्म परिरहेको है। हामी जे होस् ठिक छ, यति गरिसकेपछि हामी फाइनल्ली केलाङ बजारमा आइपुगेका छौँ, आइपुग्यौँ। केलाङमा आइपुगेपछि हामी फेरि थोरै ग्र्याब गर्छौँ, ग्र्याब ट्याक्सी बोलाउँछौँ। त्यस पछाडि ट्याक्सीमा चढेर सरर हामी लाग्यौँ रुमतिर। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। साथै हाम्रो युट्युब च्यानल लाइभ जोली एचडीलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.